Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। डेली 25 MCQs for शाखा अधिकृत ल्याउने क्रममा यो डे 13 रहेको छ। यस 13औं दिनमा भने नेपालमा विकासका पूर्वाधारहरूमध्येबाट पर्यटन क्षेत्र सम्बन्धी विविध 25वटा मल्टिपल चोइस क्वेसन्सहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू साथसाथै फिजिकल क्लासेसहरू पनि भइरहेका छन्। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि विभिन्न अनलाइन तयारी कक्षाहरू लिन सक्नुहुनेछ र फिजिकल क्लासेसहरूको लागि चाहिँ यहाँ दिएको डिस्प्ले भएको नम्बरमा सम्पर्क गरेर आएर क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नतर्फ, जसमा पहिलोमा रहेको छ नेपालको जिडिपीमा पर्यटन क्षेत्रको योगदान करिब कति प्रतिशत रहेको छ? अप्सन रहेको छ ए 1देखि 2%, बीमा रहेको छ 5देखि 8%, सीमा रहेको छ 15देखि 20%, डीमा रहेको छ 30देखि 33% र यसको उत्तर रहेको छ नेपालको करिब 5देखि 8% चाहिँ पर्यटन क्षेत्रको योगदान रहेको छ जिडिपीमा। र पर्यटन चाहिँ नेपालको एउटा प्रमुख आय स्रोत मध्येमा एक पनि रहेको छ र यो चाहिँ प्रतिशत चाहिँ वर्ष अनुसार चाहिँ केही उतार चढाव चाहिँ हुने गर्दछ। अर्को प्रश्नमा रहेको छ नेपालमा पर्यटन विकासका लागि सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार निम्नमध्ये कुन हो? अप्सन रहेको छ ए हवाई सेवा, बी सडक, सी सञ्चार, डी माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै, हवाई सेवा, सडक, सञ्चार सबै एकदमै महत्त्वपूर्ण पूर्वाधार मध्येमा रहेको छ नेपालमा पर्यटन विकासका लागि। र पर्यटनका लागि यातायात, आवास, सञ्चार जस्ता विविध पूर्वाधारहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ र यही मध्ये कुनै एक कमजोर भयो भने पनि पर्यटन विकासमा चाहिँ एकदमै प्रभाव पार्ने गर्दछ। अर्को प्रश्नमा रहेको छ नेपालको मुख्य प्रवेशद्वार अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? अप्सन रहेको छ A Pokhara, B Gautam Buddha, C Tribhuvan, D Janakpur. र यसको उत्तर रहेको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ नेपालको मुख्य प्रवेशद्वार अन्तर्राष्ट्रिय र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ अधिकांश पर्यटकहरू नेपाल प्रवेश गर्ने गर्दछन् र यो चाहिँ नेपालको प्रमुख हवाई गेटवे पनि रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ पर्यटनसँग सम्बन्धित सरकारी मन्त्रालय कुन हो? अप्सन रहेको छ ए पर्यटन तथा यातायात, बीमा रहेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन, सीमा रहेको छ उड्डयन मन्त्रालय, डीमा रहेको छ उद्योग मन्त्रालय। र यसको उत्तर रहेको छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन चाहिँ पर्यटनसँग सम्बन्धित सरकारी मन्त्रालय हो। र नेपालमा चाहिँ पर्यटन सम्बन्धी नीति तथा कार्यक्रम पनि यही मन्त्रालयले बनाउने गर्दछ र यसले चाहिँ सांस्कृतिक सम्पदा संरक्षण कार्य पनि सम्हाल्ने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ भिजिट नेपाल 2020 को उद्देश्य के थियो? अप्सन रहेको छ ए विमानस्थल थप गर्ने, बीमा रहेको छ पर्यटकको सङ्ख्या दोब्बर गर्ने, सीमा रहेको छ पर्यटन सम्बन्धी शिक्षा दिने, डी माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ पर्यटकको सङ्ख्या दोब्बर गर्ने उद्देश्य रहेको थियो भिजिट नेपाल 2020 को। र नेपालमा पर्यटक सङ्ख्या दोब्बर बनाउने लक्ष्यसहित यस अभियानको सुरुवात भएको थियो र विश्व बजारमा चाहिँ नेपालको ब्रान्डिङ गर्ने उद्देश्य पनि राखेको थियो भिजिट नेपाल 2020ले। त्यस्तै अर्को प्रश्नमा रहेको छ ग्रामीण पर्यटन विकासको मुख्य आधार के हो? अप्सन रहेको छ ए होटल व्यवसाय, बी सडकमा पहुँच, सी सञ्चार, डी सरकारी कार्यालय। र यसको उत्तर रहेको छ सडकमा पहुँच। ग्रामीण क्षेत्रमा चाहिँ सडकको पहुँच एकदमै महत्त्वपूर्ण एउटा मुख्य पूर्वाधार पनि रहेको छ र राम्रो सडक भएन भने चाहिँ पर्यटकहरू गाउँसम्म पुग्न पनि कठिनाइ हुन्छ। त्यही भएर ग्रामीण पर्यटन विकासको एकदमै मुख्य आधार चाहिँ सडकको पहुँच रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ नेपालमा धेरैजसो पर्यटकहरू के का लागि आउने गर्छन्? अप्सन रहेको छ ए किनमेल गर्न, बी धार्मिक यात्रा गर्न, सीमा रहेको छ पर्वतारोहण ट्रेकिङ गर्न, डीमा रहेको छ व्यापार गर्न। र यसको उत्तर रहेको छ पर्वतारोहण ट्रेकिङ गर्नका लागि चाहिँ नेपालमा धेरैजसो पर्यटकहरू आउने गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज युनेस्को सूचीमा कहिले पर्यो? अप्सन रहेको छ ए सन् 1975, बी सन् 1979, सीमा रहेको छ सन् 1985, डीमा रहेको छ सन् 1992। र सगरमाथा राष्ट्रिय निकुञ्जलाई चाहिँ युनेस्को सूचीमा सन् 1979 मा चाहिँ दर्ता गरिएको हो र प्राकृतिक सौन्दर्य र महत्त्वका कारणले गर्दाखेरि चाहिँ यसलाई विश्व सम्पदा सूचीमा राखिएको हो र सगरमाथा क्षेत्र चाहिँ पर्यटनको एउटा प्रमुख गन्तव्य पनि रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा होटल व्यवस्थापन सङ्घ कुन हो? अप्सन रहेको छ A NTB, B HAN हान, सी TAAN, D NMA। र यसको उत्तर रहेको छ HAN हान। र यो हानको फुल फर्म चाहिँ होटल एसोसिएसन अफ नेपाल हो र यस होटल व्यवसाय सङ्घले चाहिँ होटल व्यवसायलाई समन्वय गर्ने, होटलहरूबीच समन्वय, होटल व्यवसायलाई समन्वय गर्ने गर्दछ र सेवाको गुणस्तर पनि सुधारमा यसको प्रमुख भूमिका रहेको हुन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपाल पर्यटन बोर्ड NTB कहिले गठन भयो? अप्सन रहेको छ ए सन् 1992, बी सन् 1995, सी सन् 1998, डी सन् 2000। र यसको उत्तर रहेको छ सन् 1998मा गठन भएको हो नेपाल पर्यटन बोर्ड, नेपाल टुरिज्म बोर्डको। र नेपालको पर्यटन क्षेत्रको विकास एवं विस्तारका लागि चाहिँ निजी सरकारी साझेदारीमा छुट्टै निकाय बनाउने उद्देश्यसहित सन् 1998 डिसेम्बर 31मा चाहिँ नेपाल पर्यटन बोर्डको स्थापना गरिएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा घरेलु पर्यटन किन बढिरहेको छ? अप्सन रहेको छ ए यातायातमा सुधार, बी प्रविधिमा विस्तार, सी आय स्रोतमा वृद्धि, डी माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। नेपालमा घरेलु पर्यटन बढ्नुको कारण चाहिँ यातायातमा सुधार, प्रविधिमा विस्तार र यहाँका लोकल बासिन्दाहरूको चाहिँ आय स्रोतमा वृद्धि भएकोले गर्दाखेरि चाहिँ विभिन्न नेपालभित्रकै स्थानहरूमा घुमफिर गर्ने भएर नेपालमा चाहिँ घरेलु पर्यटन बढिरहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, गण्डकी प्रदेशको पर्यटन राजधानी निम्नमध्ये कुन हो? अप्सन रहेको छ A Baglung, B Pokhara, C Tanahun, D Gorkha. र यसको उत्तर रहेको छ पोखरा। पोखराको फेवाताल विभिन्न हिमालहरू र साहसिक पर्यटनका लागि एकदमै प्रसिद्ध रहेको छ र पर्यटक आगमनको मुख्य केन्द्र पनि पोखरा नै रहेको छ गण्डकी प्रदेशको। अर्को प्रश्नमा रहेको छ, होटल ग्रेडिङको उद्देश्य के हो? अप्सन रहेको छ ए कर वसुली, बी सेवा स्तर निर्धारण, सी सुरक्षा, डी शिक्षा। र यसको उत्तर रहेको छ सेवा स्तर निर्धारण गर्ने गर्दछ होटल ग्रेडिङले। र सेवा र सुविधाको आधारमा चाहिँ तारा अथवा स्टार निर्धारण गर्ने गरिन्छ। यसले चाहिँ पर्यटकलाई चाहिँ उपयुक्त होटल छान्नलाई चाहिँ मद्दत पुर्याउने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, साहसिक पर्यटनको उदाहरण निम्नमध्ये कुन हो? अप्सन रहेको छ ए तीर्थयात्रा, बी बन्जी जम्प, सी साङ्गीतिक कार्यक्रम, डी माथिका कुनै पनि होइन। र यसको उत्तर रहेको छ बन्जी जम्प चाहिँ साहसिक पर्यटनको एउटा उदाहरण रहेको छ र बन्जी नेपालमा लोकप्रिय साहसिक गतिविधिमध्ये एउटा पर्दछ। यसले चाहिँ युवा पर्यटकहरूलाई चाहिँ एकदमै आकर्षित पारेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, पर्यटक आवागमन तथ्याङ्क कसले राख्छ? अप्सन रहेको छ A CAN, B NTB, C CBS, D NEC। र यसको उत्तर रहेको छ NTB, Nepal tourism बोर्डले चाहिँ पर्यटक आवागमन तथ्याङ्क राख्ने गर्दछ र यसले पर्यटक आगमन सम्बन्धी वार्षिक तथ्याङ्क पनि प्रकाशन गर्ने गर्दछ र यी तथ्याङ्कले चाहिँ नीति निर्धारणको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा सबैभन्दा धेरै ट्रेकिङ हुने क्षेत्र कुन हो? अप्सन रहेको छ A Manang Mustang, B Sagarmatha, C Annapurna, D Langtang. र यसको उत्तर रहेको छ अन्नपूर्ण। अन्नपूर्ण सर्किट ट्रेक चाहिँ विश्वकै एकदमै लोकप्रिय ट्रेकहरूमध्ये एउटा रहेको छ र सुविधायुक्त मार्ग भएकोले गर्दाखेरि चाहिँ धेरै पर्यटकहरू भित्रिएका छन् नेपालमा र धेरैजसो ट्रेकिङ चाहिँ अन्नपूर्णकै गर्ने गर्दछन्। त्यस्तै अर्को प्रश्न रहेको छ, होमस्टे निम्नमध्ये कुन पर्यटन अन्तर्गत पर्दछ? अप्सन रहेको छ ए सहरी, बी ग्रामीण, सी व्यापारिक, डी स्वास्थ्य। र यसको उत्तर रहेको छ ग्रामीण पर्यटन अन्तर्गत पर्दछ होमस्टे। र होमस्टेमा चाहिँ पर्यटकहरू चाहिँ स्थानीय परिवारसँगै बस्ने गर्दछन्। यसले गर्दाखेरि चाहिँ ग्रामीण आम्दानीमा चाहिँ टेवा पुर्याउने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्रामीण पर्यटनको मुख्य चुनौती के हो? अप्सन रहेको छ ए भिड, बी पूर्वाधारको कमी, सी खाद्याभाव, डी भाषा। र यसको उत्तर रहेको छ पूर्वाधारको कमी चाहिँ प्रमुख चुनौती रहेको छ ग्रामीण पर्यटनको। सडक, होटल र सञ्चार कमजोर भयो भने चाहिँ पर्यटकहरू पुग्न एकदमै कठिन हुन्छ, जसले गर्दाखेरि चाहिँ एकदमै चुनौतीपूर्ण रहेको हुन्छ। पूर्वाधार अभावले चाहिँ सम्भावना एकदमै न्यून पार्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा ट्रेकिङ गाइड लाइसेन्स कसले दिन्छ? अप्सन रहेको छ A TAAN, B NTB, C HAN, D NMA। र यसको उत्तर रहेको छ एनटिबी। नेपाल टुरिज्म बोर्डले चाहिँ नेपालमा ट्रेकिङ गाइड लाइसेन्स दिने गर्दछ र एनटिबीले चाहिँ तालिम दिएर र परीक्षा लिएर लाइसेन्स दिने गर्दछ। योग्य गाइड पर्यटन सुरक्षाका लागि एकदमै आवश्यक हुने भएकोले गर्दाखेरि चाहिँ लाइसेन्स चाहिँ लिनुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा भारत तथा चीनका पर्यटक धेरै हुनुको कारण के हो? अप्सन रहेको छ ए नजिक भएर, बी सांस्कृतिक समानता भएर, सी खर्च कम हुने भएर, डी माथिका सबै। र यसको उत्तर रहेको छ माथिका सबै। अर्थात् नेपालमा चाहिँ भारत तथा चीनका पर्यटकहरू चाहिँ नजिक भएर, सांस्कृतिक समानता भएर, खर्च कम हुने भएर चाहिँ धेरै पर्यटकहरू भित्रिने गर्दछन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, पर्यटन नीतिको लक्ष्य के हो? अप्सन रहेको छ ए निर्यात, बी पूर्वाधार र प्रचार, सी कर प्रणाली, डी शिक्षा। र यसको उत्तर रहेको छ पूर्वाधार र प्रचार चाहिँ पर्यटन नीतिको एउटा प्रमुख लक्ष्य रहेको छ। पर्यटन क्षेत्रलाई चाहिँ व्यवस्थित र प्रतिस्पर्धी बनाउनको लागि चाहिँ यो पर्यटन नीति बनाउने गरिन्छ र नीतिले चाहिँ निजी क्षेत्रलाई पनि मार्गदर्शन गर्ने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालमा पर्वतारोहण अनुमति कहाँबाट प्रदान गरिन्छ? अप्सन रहेको छ ए न्यायालय, बी संस्कृति मन्त्रालय, सी पर्यटन विभाग, डी नेपाल पर्यटन बोर्ड। र यसको उत्तर रहेको छ पर्यटन विभाग। पर्वतारोहण अनुमति रोयल्टी पर्मिट चाहिँ पर्यटन विभागले जारी गर्ने गर्दछ र हिमाल चढ्नको लागि चाहिँ यो दस्तावेज अनिवार्य हुने गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा सेवा शुल्कलाई के भनिन्छ? अप्सन रहेको छ ए भन्सार, बी रोयल्टी, सी सेवा कर, डी अप्रत्यक्ष कर। र यसको उत्तर रहेको छ रोयल्टी। अधिकांश पर्यटक चाहिँ नेपालमा भित्रिने गर्दछ र भित्रिँदाखेरि चाहिँ सेवा शुल्क दिनुपर्ने हुन्छ र पर्वतारोहण गर्दाखेरि चाहिँ अनुमति लिनुपर्ने हुन्छ, जसलाई रोयल्टी पर्मिट पनि भनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सगरमाथा आधार शिविर ट्रेक कहाँबाट सुरु हुन्छ? अप्सन रहेको छ A Lukla, B Namche, C Khumbu, D Jiri. र यसको उत्तर रहेको छ लुक्लाबाट सुरु हुने गर्दछ। पर्वतारोहण वा पर्यटन सेवामा चाहिँ नेपालले चाहिँ एउटा ठुलो भूमिका निर्वाह गर्ने गर्दछ र सगरमाथा आरोहण चाहिँ एउटा प्रमुख ट्रेक ट्रायल पनि रहेको छ र यस सगरमाथा ट्रेक ट्रायल चाहिँ लुक्लाबाट सुरु हुने गर्दछ र सगरमाथा आधार शिविर ट्रेकको लागि चाहिँ धेरै जसो पर्यटकहरू चाहिँ लुक्ला विमानस्थलमा पुगेर चाहिँ ट्रेक सुरु गर्ने गर्दछन्। यो चाहिँ छोटो र लोकप्रिय मार्ग पनि रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, नेपालमा पहिलो बन्जी कहाँ सुरु भएको हो? अप्सन रहेको छ A Pokhara, B Bhotekoshi, C Kathmandu, D Mustang. र यसको उत्तर रहेको छ भोटेकोशी। भोटेकोशी स्थित the last रिसोर्टमा चाहिँ पहिलो बन्जी सञ्चालन भएको हो र यसले चाहिँ साहसिक पर्यटनको सुरुवात पनि गरेको हो नेपालमा। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। स्मार्ट जीकेमा विभिन्न अनलाइन तथा फिजिकल क्लासेसहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkacademy.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।